त्यो भ्रष्टाचारी प्रवृत्तिलाई रोक्नको लागि अलिक कडा चाहिँ नि मतलब के भने ल्याउनुपर्छ भनेर अलिक कडा कडा ल्याउँदै ल्याएपछि अहिले यो 4-5 वर्ष यता चाहिँ नि आएर संसदमै पास गर्नुपर्छ भन्ने चाहिँ नि उनीहरूले एउटा नीति बनाए। किन संसदमा पास भने अब त्यहाँ राष्ट्रपति छ एउटा अफ्रिकाको, त्यो राष्ट्रपतिका आफ्ना यताउता नाता गोतालाई पैसा खानिदिएर सिद्ध्याइन्छ, अनि त तपाईँको बोल्ने कुरा नै भएन। अनि त्यही पनि अब संसदमा पास गराएपछि त कानुन बन्छ, त्यहाँको कानुन भन्दा यो कानुन चाहिँ बलियो हुन्छ। त त्यो चाहिँ नि मतलब के किसिमबाट यिनीहरूले अब आफ्नो आफ्नो पैसा बचाउन भनौँ अथवा जुन देशलाई जुन जनताको लागि दिएको सहयोग छ त्यो देश र जनताको सम्म पुगोस्, नेता खल्तीमा नपुगोस्, विकासोन्मुख देशका नागरिकले पाउन्, विकासोन्मुख देशले पाओस् र त्यो देश उँभो लागोस्। भ्रष्टाचार गर्नु भनेर त दिने होइन नि त। कुरा त ठिकै हो नि। अब म त के भने हाम्रो चाहिँ मतलब के भने मान्छेहरू घुस सुस खान्छ, यताउता खान्छन्, भोलि म त सरकारमा छु, म नहुला अर्को सरकार हुन्छ, अर्कोले घुस खाइदिन्छ, बरु यही ठिक छ भनेर सिग्नेचर गरेर आए। यिनीहरू अपराधी छन्
नेतालाई सुधार्न र अमेरिकाले यस्ता बुँदा ल्यायो, यो कन्क्लुजन यही होइन।
हो। अनि कन्क्लुजन अनि हाम्रा पनि त्यस्तै छन्। अहिले अफ्रिकाको चाहिँ मतलब बोकासा जस्ता अथवा अफ्रिकाका अन्य किसिमका चाहिँ भ्रष्टाचारी जस्ता यहाँका नेताहरूको अनुहार हेर्नुहोस् त, 100% मतलब के भने भ्रष्टाचारी छ। अनि यिनीहरूको अनुहार हेरेर त्यो बनाएको नि त बुँदा।
यसलाई यसरी बुझौँ, अमेरिकाले चाहिँ नेपालका नेताहरू बढी भ्रष्टाचार भए यिनलाई सुधार्नको लागि चाहिँ उसले त्यो बुँदाहरू
सुधार गर्नुको लागि होइन, बचाएर चाहिँ तपाईँको चाहिँ मतलब त्यो पैसा टार्गेटेड मतलब के भने मतलब लेभलमा पुगोस्
जुन ठाउँमा पठाएको त्यो ठाउँमा पुगोस् भनेर पठायो, तर नेपाली जनतालाई त्यो स्वीकार्य हुँदैन त्यस्ता बुँदाहरू,
हो। होइन, नेपाली जनतालाई स्वीकार्य हुन्छ, तर कुरो के हुन्छ भने त्यस्तो स्वीकार गर्दा हामीलाई हानि हुन्छ।
किनकि हो यसको कन्क्लुजन यही नै रह्यो होइन। अब
यसको कन्क्लुजन के हो भने यो चाहिँ नि संसदबाट पास हुनु हुँदैन।
भरत सर, स्वागत छ यहाँलाई, आरामै हुनुहुन्छ?
हस्, धन्यवाद,
आज हामी एमसिसीकै विषयमा कुराकानी गर्छौँ। जुन पछिल्लो समय अमेरिकाले एमसिसी जुन परियोजना ल्यायो, त्यो एमसिसी परियोजनामा नेपालमाथि नै हस्तक्षेप गर्ने बुँदाहरू राखेर किन नेपालमा ल्यायो होला? तपाईँलाई के लाग्छ? तपाईँले बुझेको के हो?
धन्यवाद। अब यो एमसिसी भनेको के हो भने यो मिलेनियम च्यालेन्ज कर्पोरेसन हो यसको नाउँ। एम को मिलेनियम, सी को च्यालेन्ज, सी को अर्को कर्पोरेसन, मिलेनियम च्यालेन्ज कर्पोरेसन। यो एउटा आइएनजिओ हो र अमेरिकनले चाहिँ नि निकालेको प्रोजेक्ट हो। यसमा खास के छ भने जति पनि विश्वका अविकसित देशहरू छन् अथवा विकासोन्मुख देशहरू छन् उसलाई चाहिँ नि अमेरिकाले प्रत्येक वर्ष सहयोग गर्नुपर्छ। त्यो उनीहरूको नीतिभित्रै पर्छ। जस्तो उनीहरूको बजेटको यति प्रतिशत भने 1% 2% चाहिँ नि यो सानो कन्ट्रीलाई अथवा चाहिँ विकासोन्मुख कन्ट्रीलाई दिनैपर्छ, अनिवार्य रूपले दिनुपर्छ। त त्यो पैसा दिँदाखेरि स्पेसल्ली त्यो पैसा कहाँ कहाँ जान्छ भन्दाखेरि ल्याटिन अमेरिका, अफ्रिका र साउथ इस्ट एसिया, यो गरिब कन्ट्री भने यही पेरिफेरीमा छन्। अब युरोपमा अब गरिब छन् तर युरोप चाहिँ नि त्यो भित्र पर्दैन। त्यसैले अब मतलब कि ल्याटिन अमेरिका र यो एसियन साउथ इस्ट एसियामा पर्छ। त यी कन्ट्रीहरूमा धेरै अमेरिकाले धेरै पहिलेदेखि दिँदै आयो, हामीलाई नै 13-14 सालदेखि दिँदै आएको हो। आजभन्दा 60-65 वर्षदेखि हामीलाई दिँदै आएको। जस्तो युएस एड भन्ने थियो, युनाइटेड स्टेट एड भनेको एआइडी एड, एड भनेको सहयोग, त्यस्तो अफिसै खुलेको थियो यहाँ। र त्यो बेलादेखि हामी नेपालीलाई सहयोग गर्दै आयो। त्यतिखेर केमा सहयोग गर्यो भने कृषिमा सहयोग गर्यो र ग्रामीण विकासमा सहयोग गर्यो र कसरी चाहिँ नि जीवनस्तर उठाउन सकिन्छ भन्ने विषयमा सहयोग गर्यो, बाटोघाटोको सहयोग गर्यो, वन जङ्गललाई सहयोग गर्यो, धेरै सहयोग आएको छ अमेरिकाबाट। र त्यस्तो किसिमको सहयोग हामीलाई मात्रै नभएर ल्याटिन अमेरिका, अफ्रिका र साउथ इस्ट एसियाको अरू मुलुकलाई पनि दिएको छ। तर कुरो के पर्यो भने तपाईँको यो चाहिँ नि मतलब के भने अमेरिकन जति पनि मतलब ऊ आयो त त्यो अमेरिकन एडहरू केही वर्ष चाहिँ त राम्रै गरी चल्यो, पछि पछि आएर चाहिँ नि भ्रष्टाचार धेरै हुने भयो कि। भ्रष्टाचार हुने, भ्रष्टाचार कसरी हुने भने अब 1 रुपियाँ दियो अथवा चाहिँ नि 100 रुपियाँ दियो भने आधा जस्तै भ्रष्टाचार गर्ने त्यहाँका शासकले, त्यहाँका राष्ट्रपतिले, त्यहाँका राजा भनौजाले, त्यहाँका मन्त्रीले, त्यहाँका सांसदले। अनि यस्तो किसिमको अवस्था आइसकेपछि उनीहरूले धेरै कन्ट्रोल गर्न कोसिस गर्यो, धेरै नै है। र अब वर्ल्ड ब्याङ्कको पनि धेरै मतलब वर्ल्ड ब्याङ्क मार्फत पनि उनीहरूले लगानी गर्छन्।
त्यो वर्ल्ड ब्याङ्क अन्तर्गत लगानी गरेको चाहिँ ऋण हुन्छ। त्यो त ऋण त झन् कसरी खाइदिने भने सट्टै खाइदिने के पनि नदेखाउने जनतालाई, जो चाहिँ नि मतलब सत्तामा छ त्यसले खाइदिने। अनि त्यो धेरै चाहिँ नि मतलब अमेरिकाले धेरै कुरो यस्तो झमेलाहरू झेलेको हुनाले उसले चाहिँ नि यो 2004मा, यो गएको 2004 भने आज 16 वर्ष अगाडि यो मिलेनियम च्यालेन्जको चाहिँ नि मतलब कि यो आयोजना गर्यो। त्यो मिलेनियम च्यालेन्जको आयोजना गर्दा यिनले चाहिँ नि मतलब के भने बिस्तारी अब अगाडि बढायो। बढाउँदा यही सत्तामा भएका मान्छेहरूको भ्रष्टाचारी प्रवृत्तिले गर्दा त्यो भ्रष्टाचारी प्रवृत्तिलाई रोक्नको लागि अलिक कडा चाहिँ नि मतलब के भने ल्याउनुपर्छ भनेर अलिक कडा कडा ल्याउँदै ल्याएपछि अहिले यो 4-5 वर्ष यता चाहिँ नि आएर संसदमै पास गर्नुपर्छ भन्ने चाहिँ नि उनीहरूले एउटा नीति बनाए। किन संसदमा पास भने अब त्यहाँ राष्ट्रपति छ एउटा अफ्रिकाको, त्यो राष्ट्रपतिका आफ्ना यताउता नाता गोतालाई पैसा खानिदिएर सिद्ध्याइन्छ, अन्त तपाईँको बोल्ने कुरा नै भएन। अनि त्यही पनि अब संसदमा पास गराएपछि त कानुन बन्छ, त्यहाँको कानुन भन्दा यो कानुन चाहिँ बलियो हुन्छ। त त्यो चाहिँ नि मतलब के किसिमबाट यिनीहरूले अब आफ्नो आफ्नो पैसा बचाउन भनौँ अथवा जुन देशलाई जुन जनताको लागि दिएको सहयोग छ त्यो देश र जनताको सम्म पुगोस्, नेता खल्तीमा नपुगोस् भन्ने हेतुले यिनीहरूले कडा कानुन बनाए। कडा चाहिँ नि मात्रै
यिनीहरूले कडा कानुन बनाउँदै गर्दाखेरि नेताले भ्रष्टाचार गरे भन्ने जुन तपाईँको धारणा छ त्यो नेताहरूलाई भन्दा त्यो त देशीमाथि हमला भयो नि होइन र?
देशमाथि हमला, सुन्नुहोस् न, त्यही त अचम्म हो। अब उनीहरूले हेर्दा अमेरिकन दृष्टिकोणले हेर्दा, मैले अब म अमेरिकन दृष्टिकोणले हेर्छु, म नेपालको दृष्टिकोण दुई किसिमबाट हेर्न पाइँ नि त। म एउटा विश्लेषक हो, चिन्तक हो, मैले अमेरिकन दृष्टिकोणले नै म व्याख्या गर्न सक्छु, म नेपालको दृष्टिकोणले व्याख्या गर्न सक्छु, अनि हाम्रा सत्ताका चाहिँ नि फटाहाहरूको चाहिँ नि म त के भने दृष्टिकोणले पनि यसलाई व्याख्या गर्न सकिन्छ भने त्यो विषयमा त हामी छलफल त गर्न सक्छौँ नि। हो, त्यही छलफल मैले के भने तपाईँलाई के भन्न खोजेको भने यो चाहिँ नि मतलब के भने अमेरिकन दृष्टिकोणले हेर्ने हो भने त्यो पैसा आयो, 100 रुपियाँ पठाइयो सहयोगमा, त्यो चाहिँ नि 50 रुपियाँ चाहिँ नि अथवा 60 रुपियाँ अथवा 70 रुपियाँसम्म पनि सत्तामुखी राष्ट्रपति, उप प्रधानमन्त्री, अर्थमन्त्री र उनका पेरीफेरीका मान्छेले खाइदिने भए जनताका चाहिँ नपुग्ने भयो। जनता कति रुपियाँ पुग्ने भयो भने 30 रुपियाँदेखि 50 रुपियाँसम्म चाहिँ पुग्ने भयो 100 रुपियाँमा भने त्यो त उनीहरूले त के भने यहाँको फटा सत्तालाई दिन त उनीहरूले आफ्नो योजना बनाएको होइन। उनीहरूको त के भने विकासोन्मुख देशका नागरिकले पाउन्, विकासोन्मुख देशले पाओस् र त्यो देश उँभो लागोस्, भ्रष्टाचार गर्नु भनेर त दिने होइन नि त। हो, त्यो कन्ट्रोल गर्नुको लागि यिनीहरूले कडा कानुन बनाए। त्यो कडा कानुन कडा मतलब के भने बुँदा ल्याए।
बुदाहरू ल्याए।
त्यो बुँदालाई चाहिँ तपाईँको चाहिँ नि यदि चाहिँ नि संसदमा पास गरिदियो भने त्यो बुँदा आफै चाहिँ नि एक्टिभ हुन्छ, बलियो हुन्छ र यिनीहरूले पैसा खाने चाहिँ धेरै कम हुन्छ। जस्तो अब तपाईँ हाम्रै यसमा बुँदामा के छ भने कुनै किसिमको त के भने नेपाल सरकारले कुनै निर्देशन दिन पाउँदैन उनीहरूको आफ्नो प्रोजेक्टलाई भनेको छ। नेपाल सरकारको निर्देशन नदिने बित्तिकै ठेक्कापट्टा त यो सरकारमा बस्ने मान्छे लाउने भएन, त्यही प्रोजेक्ट लाउने भयो, त्यो त राम्रै कुरा हो नि, हो कि? र दोस्रो कुरो कुनै किसिमको डिफल्ट भयो, कुनै किसिमको तपाईँको चाहिँ नि मतलब के भने डिस्प्युट पैदा भयो भने त्यो चाहिँ नि मतलब के भने प्रोजेक्टको हितको विपरीत यदि कानुन छ भने त्यो कानुन अमान्य हुन्छ भनेको छ। त्यो पनि ठिकै छ, जस्तो कुरो त ठिकै छ है। अब त्यसपछि के भनेदेखि कुनै किसिमको अब मतलब के भने डिस्प्युट पैदा भयो, अदालत पनि अब राष्ट्रपतिले चाहिँ भटाभट चाहिँ न्यायाधीश भर्ना गरेर आफ्नो राष्ट्रपति बनाएको हुन्छ, जतिसुकै घुस खायो भने त्यही राष्ट्रपतिको अथवा प्रधानमन्त्रीको मान्छे बनेको चाहिँ नि अदालत, मान्छे भर्ना गरेको अदालतको न्यायाधीशले गरेको चाहिँ नि निर्णय भन्दा त अमेरिकन अदालतले गरेको निर्णय स्वतन्त्र र स्वच्छ हुन्छ नि। हो, यहाँनिर चाहिँ तपाईँको अमेरिकन दृष्टिकोणले त्यो टार्गेटेड ग्रुपमा जाओस्, टार्गेटेड जनतामा अथवा टार्गेटेड देशमा त्यो पुग्यो भने काम भयो, पैसा त्यसको सही उपयोग हो, होइन भने त बालुमाथि पानी हाले जस्तो हुन्छ। त त्यसैले अमेरिकनले आफ्नो दृष्टिकोणले यो कडा बनाए यतातिर। अब हाम्रो दृष्टिकोण, नेताको दृष्टिकोणले के भने कुरा त ठिकै हो नि। अब म त के भने हाम्रो चाहिँ म त के भने मान्छेहरू घुससुस खान्छ, यताउता खान्छन्, भोलि म त सरकारमा छु, म नहुला अर्को सरकार हुन्छ, अर्कोले घुस खाइदिन्छ, बरु यही ठिक छ भनेर सिग्नेचर गरेर आयो यिनीहरूले। हेर्नु है कुरो, किनभने यो शेरबहादुर देउवाको चाहिँ पालामा सिग्नेचर हुँदा अहिले फेरि अब घुमेर उहाँ आउनुभयो।
अहिले उहाँ नै हुनुहुन्छ है कार्यान्वयन अगुवा,
अब उहाँले चाहिँ के गर्नु, मेरो त स्थायित्व छैन, भोलि एमाले आउँछ, माओवादीहरूलाई जोसुकै सरकार आयो, त्यस कारणले चाहिँ किन चाहिँ मतलब के भनेदेखि यिनीहरूलाई पैसा कमाउने बाटो देखाइदिने, बरु अलिकति टाइट गरेर अमेरिकनले नै गरोस् भनेर यिनीहरूले सिग्नेचर गरेर ल्याए।
अरू कुनै दल आउला।
हेर्नुहोस् त यहाँ दुईवटा। अब हामी नेपाली, हामी त मतलब के भयो कुनै पार्टीका नै होइनौँ, अमेरिकन मान्छे नै होइनौँ हामी, अमेरिकाको चाहिँ मतलब भलाइ बोल्न पनि हामी चाहँदैनौँ, बोल्दैनौँ। र हामी चाहिँ नि के भने राष्ट्रहित र जनताको हितको मात्र कुरा गर्नु पऱ्यो भने जनताले त पाएको ठिकै छ, जनताले जो मतलब के भने त्यसको चाहिँ प्रतिफल पाउँछ। तर यहाँ चाहिँ नि तपाईँको चाहिँ नि मतलब के भने डिस्प्युट पैदा भयो भने अदालतमा जानुपर्ने, यहाँको कानुन अमान्य हुने, यहाँका चाहिँ नि मतलब के भने बौद्धिक त्यो प्रोजेक्टले बनाएको बौद्धिक सम्पत्ति सबै उनका हुने भन्न खोज्दा ठाडै चाहिँ नि मतलब राष्ट्रपति राष्ट्रको चाहिँ नि मतलब हितप्रति अथवा सार्वभौम सम्पन्न राष्ट्रको सार्वभौमतामाथि दखल बेदखल गरेको देखियो। अनि त्यसपछि मान्छेहरू उम्ले, यो त भएन भाइ, बरु पैसा चाहिन्न हामीलाई, हामीप्रति किन त्यस्तो किसिमको ईर्ष्या, किन त्यस्तो किसिमको चाहिँ दबाव, हामीलाई आखिर तिमीले दिने न हो, हाम्रो उन्नति त हामीले गर्ने हो नि, दिएको मागेको पैसाले कति दिन चलाउने हो र, बरु हामीलाई चाहिन्न, हाम्रो सभरेन चाहिने मतलब जो शक्ति छ होइन, हाम्रो स्वाभिमानी नभन्नु, सभरेन भनेको सार्वभौम कानुन हाम्रो, त त्यो माथि बेदखल गर्न पाइन्न भनेर हामी उठ्यौँ।
स्वाभिमानी शक्ति।
फेरि हामी मात्र होइन, अरू सञ्चारकर्मी पनि उठे। त्यति मात्र नभएर जसले जसले चाहिँ तपाईँको चाहिँ यो सिग्नेचर गर्यो त्यसको विपक्षका मान्छे पनि उठे। भन्दाखेरि अहिले एमसिसी कस्तो छ भने खाडलमा पऱ्यो न।
यो एमसिसीलाई अमेरिकन दृष्टिकोणबाट हेर्दा त अनुदान होला होइन, तर हामी नेपालीले हेर्दा त हाम्रो नेपालीको कानुन चाहिँ निष्क्रिय हुने, उनीहरूको चाहिँ सक्रिय हुने, त्यो हिसाबले हामीले त अनुदानको रूपमा हेर्न सक्दैनौँ नि यसलाई होइन।
त्यही त मैले सुन्नुहोस् न, यसो भयो नि, अझ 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 तपाईँले अझ बुझ्नु भएन, उनीहरूको दृष्टिकोणले त एकदम 100% ठिक छ कि। किन ठिक छ भने अफ्रिकाका, अमेरिकाका, ल्याटिन अमेरिकाका र चाहिँ मतलब के भने साउथ इस्ट एसियाका जति पनि सत्ताधारी छन् सबै करप्ट छन् के, फटा छन्, अपराधी छन्
नेतालाई सुधार्नलाई अमेरिकाले यस्ता बुँदा ल्यायो, यो कन्क्लुजन यही होइन।
हो। अनि कन्क्लुजन अनि हाम्रा पनि त्यस्तै छन्। अहिले अफ्रिकाको चाहिँ मतलब बोकासा जस्ता अथवा अफ्रिकाका अन्य किसिमका चाहिँ भ्रष्टाचारी जस्ता यहाँका नेताहरूको अनुहार हेर्नुहोस् त, 100% मतलब के भने भ्रष्टाचारी छ। अनि यिनीहरूको अनुहार हेरेर त्यो बनाएको नि त बुँदा। तर ती त सधैँ रहँदैनन्, त्यसैले हामीले अहिले विरोध गरेका छौँ, होइन यो चाहिँ गर्नु भएन। त उनीहरूको कुरा उनीहरूप्रति ठिक छ, हामीलाई चाहिँ मतलब नेपाली जनतालाई र उसको लागि चाहिँ नि के अरे मान्य भएन, नेपाली जनतालाई राष्ट्रको लागि मान्य भएन। किनभने उसले त आज 56 अरब दिएर हाम्रो ऐन कानुन निष्क्रिय गराएर हाम्रो सार्वभौम अधिकारमाथि बेदखल गर्नु त जे पनि गर्छ, जे पनि गर्छ, जे पनि गर्छ।
उसले त हमलै गर्छ नि, अब हाम्रो कानुन निष्क्रिय भइसक्यो।
अब तपाईँको यहाँका मान्छेले चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार गर्नुको लागि पैसा पनि त उनीहरूले दिँदैन नि, कस्तो कुरा गर्नुहुन्छ तपाईँ, किन दिने यिनलाई पैसा कमाउनु दिने? यी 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 मतलब भ्रष्टाचारीहरू अझ अझ पैसा कमाएर अझ बढी खाउन्। अमेरिकी सरकारले नेपाली जनतालाई चाहिँ मतलब के भने विकासको लागि दिएको 56 अरब यिनीहरूले चलाउन पायो भने त त्यो तपाईँको चाहिँ के भने 26 अरब पनि खर्च हुँदैन नेपाली जनता, अर्को 26 अरब यिनीहरूले खान्छ। कुरो त ठिक हो त्यो। त्यस कारणले यो अवस्थामा यो चाहिँ नि अहिले हाम्रो सरकारमा बसेका व्यक्तिहरू एउटा गैर मतलब के भने जिम्मेवार र बेइमान, इमान्दारिता नभएको मान्छे र विश्वास गर्न नसकिने मान्छे भएको हुनाले यो नल्याउनु चाहिँ बेस हुन्छ।
अब हामी अन्तिम अन्तिममा पनि छौँ। अन्तिममा हाम्रो निष्कर्ष के रहन्छ भने एमसिसी राष्ट्रघाती सम्झौता हो नेपालको लागि। एमसिसी पास नगर्नको लागि तपाईँको सरकारलाई खबरदारी चाहिँ के रहन्छ? किनकि कन्क्लुजन त्यही त हो नि होइन, राष्ट्रघाती नै सम्झौता हो नि होइन।
होइन, राष्ट्रघाती सम्झौता पनि होइन, राष्ट्रघाती सम्झौता नि होइन, त्यसो नभन्नुहोस् न।
तपाईँको कन्क्लुजन के हो त ठ्याक्क सोटोमा?
होइन, मेरो कन्क्लुजन के छ भने अमेरिकन दृष्टिकोणले यो चाहिँ नि मतलब बुँदा जुन चाहिँ नि मतलब के भने गरेको छ त्यो यिनका चाहिँ कारणले गरे हो, नेपालको लागि होइन कि मेरो लागि होइन, मेरो देशको लागि गरे होइन, यी भ्रष्ट व्यक्तिको चाहिँ लागि गरे हो। तर यी भ्रष्ट व्यक्ति नै यिनीहरू भएको हुनाले अहिले चाहिँ नि एमसिसी पास नहुनु बेस हुन्छ।
यसलाई यसरी बुझौँ, अमेरिकाले चाहिँ नेपालका नेताहरू बढी भ्रष्टाचार भए यिनलाई सुधार्नको लागि चाहिँ उसले त्यो बुँदाहरू
सुधार गर्नुको लागि होइन, बचाएर चाहिँ तपाईँको चाहिँ मतलब त्यो पैसा टार्गेटेड मतलब के भने मतलब लेभलमा पुगोस्
जुन ठाउँमा पठाएको त्यो ठाउँमा पुगोस् भनेर पठायो, तर नेपाली जनतालाई त्यो स्वीकार्य हुँदैन त्यस्ता बुँदाहरू।
हो। होइन, नेपाली जनतालाई स्वीकार्य हुन्छ, तर कुरो के हुन्छ भने त्यस्तो स्वीकार गर्दा हामीलाई हानि हुन्छ।
किनकि हो, यसको कन्क्लुजन यही नै रह्यो होइन? अब
यसको कन्क्लुजन के हो भने यो चाहिँ नि संसदबाट पास हुनु हुँदैन।
संसदबाट हुनु रहेछ
यदि संसदबाट पास हुनुपर्छ भने यो बुँदाहरू चाहिँ मतलब निकालिएर पास हुनुपर्छ, तर त्यो चाहिँ मतलब के बुँदाहरू चाहिँ तपाईँको निस्किनेवाला छैन, किनभने यी भ्रष्टहरू रहिरहेछन् नि यहाँ।
परिमार्जित। अब यही सम्झौतालाई लिएर सरकारलाई चाहिँ तपाईँको खबरदारी के रहन्छ?
खबरदारी के, तिमीहरू मतलब इमान्दारी बन, यस्ता किसिमका बुँदै आउँदैनन्, तिमीहरू चाहिँ नि देशको लागि एकाउन्टेबल बन, तिमीलाई राम्रा राम्रा पैसाहरू पनि आउन सक्छन्, अनि यही नै पैसा चाहिन्छ भने जरुरी छैन, यो पैसा हामी तिरस्कार गरौँ, फ्याल्दौँ यसपालि, किनभने तिमीहरूका कारणले चाहिँ यो बनेको र तिमीहरू कि समाप्त हौ होइन भने मतलब के भने यस्तो किसिमको अवस्था आउँदो रहेछ। अब बुझ, त्यस कारणले तिमीहरूका कारणले गर्दा त्यो अमेरिकन चाहिँ नि बुँदा आएको हो, हाम्रा कारणले होइन, नेपालीको कारणले होइन, नेपाल राष्ट्रको कारणले गर्दा होइन भन्ने कुरा यिनले बुझ्नु पऱ्यो कि त्यो।
हुन्छ, हामीलाई यो समय दिनुभयो, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्।